हुनुहुन्छ, साथै धर्मप्रेमी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई हामी एकमुष्टमा जुन यो फुलपाती यसपालि हामी भव्य रूपमा मनाउन गइरहेछौँ, यसमा सामेल भएर सफल बनाइदिनुहुन्छ भन्ने आशा पनि राख्दछु अनि आग्रह पनि गर्दछु। धन्यवाद।
सिलगढी जलपाइगढी गोर्खा फुलपाती शोभायात्राको वार्षिक साधारण सभा हाम्रो आश्रमपाडा गोर्खा शिव मन्दिर परिचालन समितिको भवनमा सम्पन्न भएर पुरानो कमिटी विघटन गरेर एउटा नयाँ कमिटी गठन गरियो र यो संस्थाको आफ्नो एउटा संविधान छ। यो संविधान अनुसार प्रत्येक वर्ष नै यस फुलपाती शोभायात्रासित संलग्न हुन आउने संस्थाहरूलाई एउटा मौका दिने भएको हुनाको कारणले गर्दा यस वर्षको फुलपाती शोभायात्रा आयोजना गर्ने अवसर हाम्रा हिमाली युवा सङ्घका खोलाचन फाप्रीका दाजुभाइहरूले प्राप्त गरेका छन्। यसको निम्ति उहाँहरूलाई बधाई र अग्रिम शुभकामना हामी टक्राउन चाहन्छौँ। अनि यस वर्ष जुन चाहिँ शोभायात्रा निकालिनेछ, यसमा यस भेगका जति पनि हाम्रा सङ्घ संस्था, हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई फुलपाती शोभायात्रामा सामेल भइदिएर यसलाई भव्य रूपमा सफल तुल्याइदिने हामी सबैजनाको तर्फबाट आह्वान राख्दछौँ। धन्यवाद।
सबैमा नमस्कार। र सिलगढी जलपाइगढी फुलपाती शोभायात्रा उत्सव समितिको आज हाम्रो विशेष सभा आयोजन भएको थियो र यसमा खोलाचन फाप्रीका युवा भाइहरूलाई धेरै धेरै शुभकामना अनि बधाई छ। साथै यस भेगका सेवक रोड इलाकाबाट जो पनि जसलाई पनि अब फुलपाती शोभायात्रामा टाढो हुन्थ्यो, यो हुन्थ्यो र त्यसको सजिलोको लागि हामीले अब यस भेगका मान्छेहरूलाई, यस भेगका हाम्रा जति पनि फुलपाती शोभायात्रामा आउने अब उत्साह गर्ने जति पनि युवा युवतीहरू जो पनि छन् उहाँहरूलाई सजिलोको लागि साथै यस इलाकामा जस्तो हाम्रो अहिले भानु सङ्घ, हाम्रो जहाँबाट हामी प्रोग्राम कार्यक्रम जुन स्टार्ट गर्नेवाला छौँ है, भानु सङ्घको एरिया पर्नेछ र उहाँहरू पनि आज सहभागिता आज यहाँ थियो र त्यसको लागि हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै यो आउँदो दिनमा जुन फुलपाती सप्तमीको दिन जुन आयोजन हुन गइरहेको छ, यसमा सम्पूर्ण यस भेगका सेवक रोड साथै यो खोलाचन फाप्री साथै जलपाइगुडी डिस्ट्रिक्ट यता हाम्रो सिलगढी संलग्न जति पनि आउने इच्छुक व्यक्तिहरूलाई हामी सबलाई यस फुलपाती समारोह समितिमा आउने आह्वान गर्दछौँ।